हजुर।
मलाई नछोड है।
छोडा होइन कि यहीँ छु त म, कहाँ गएको त नि? Hi guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज हामी फेरि पनि आएको छौँ अनि आज 2 दिनपछि आएको छु। धेरैजनाले चाहिँ एक दिन भिडियो हालेन भने हजुरको भ्लग कहिले आउँछ आउँछ भनेर म्यासेज अनि लाइभमा कमेन्ट्सहरू आउनु थाल्छ। त्यही भएर हामी चाहिँ हजुरलाई चाहिँ सकेसम्म डेली नै भिडियो अपडेट गर्ने प्रयास गर्दैछु। नसक्यो भने चाहिँ 2-3 दिनमा बिराएर चाहिँ अपडेट गर्छु। अनि आजको भ्लग छ हाम्रो मुकबाङ छ अनि लाइक ड्राई पिकनिक टाइपको अनि त्यस्तै त्यस्तै मिक्सअप नै हुन्छ हाम्रो। भीम दाइ उठ्नु न एकचोटि, आउनु यतापट्टि सुत्नु त, एकदम मजाले आउनु यता, यहाँ आउनु, यहाँ बस्नु आउनु त। ब्याक गाइज, आज फेरि हामी आएका छौँ र आज चाहिँ भीम दाइलाई अलिकति सन्चो छैन। भीम दाइले चाहिँ म बिहान फोन गर्दा चाहिँ मलाई सन्चो छैन भन्नुभएको थियो। अनि भीम दाइलाई के भएको रहेछ हामी कुरा गर्छौँ। अनि भीम दाइ सायद भोकाएर पनि होला जस्तो लाग्छ कि, किनकि लास्ट टाइम पनि भोकाएर भीम दाइलाई कस्तो गाह्रो हुने, रिङ्गटा लाग्ने, अलिकति उ गर्ने गरेको थियो। अहिले पनि सेम त्यही कन्डिसन नै देखेर चाहिँ मैले चाहिँ भीम दाइलाई चाहिँ खानेकुराहरू लिएर आइदिएछु। पहिला हेरौँ अनि त्यसपछि चाहिँ खानेकुरा दिउँलाई, एक कुरा गरौँ अनि त्यसपछि चाहिँ खानेकुरा दिउँ। भीम दाइ के भएको तपाईँलाई? हँ, कताबाट दुखेको? कोखमा ग्यास्ट्रिक भएको दाइ, यो धेरै दुध चिया खाएर हो ग्यास्ट्रिक भएको। हँ, हस्पिटल जाने हो त? हँ, अहिले जाने त हस्पिटल? ए भोकले होला नि त, मैले खानेकुरा नि ल्याइदिएको। बिहान के दबाई दियो? हस्पिटल जाने भयो भने जाम्ला नि त है। मैले तपाईँलाई मोमो ल्याइदिएको नि त। औषधि के दियो बिहान? खै हस्पिटल गएको होइन? खै हेरौँ त औषधि। साह्रै गाह्रो भयो, बेसी नि दुख्यो? अनि मलाई भन्नु पर्दैन त, त्यस्तो चिसोमा बसेर ग्यास्ट्रिकहरू पनि भयो कि तपाईँलाई?
होइन।
ग्यास्ट्रिकले नै हुन्छ नि त्यस्तो। यो चाहिँ भीम दाइले जचाउनु भएको रहेछ। ए ल्याब, ए यो टेस्ट पनि गरे हो? के टेस्ट गर्यो दाइ? पिसाब टेस्ट गरेको? के भन्यो दाइ अनि त्यहाँ?
सर्दी छ।
के अरे?
राम्रै छ।
सर्दी अरे?
राम्रै छ अरे।
राम्रै छ अरे? अनि कति बेला खाने भने यो? कति बेला खाने नि भनेन। के दबाई दियो त नि यस्तो नि तपाईँलाई? खाली पेटमा अरे, सुगर उ नै होला। के औषधि हो यस्तो? कहाँनिरको त्यो बुवाको कि उता आमा त्यो अस्ति नै आन्टीको भएको ठाउँमा जचा हो?
पैसा नलाएको ठाउँमा।
हँ?
त्यो पैसा नलाउने ठाउँमा।
पैसा नलाउने ठाउँमा गरेको? के भएछ त? खै म त यो त फेरि केही बुझ्दिनँ फेरि। ल्याब क्लिन रे। म त केही बुझ्दिनँ, केही पनि छैन है यहाँ त। ए यहाँ केही बुझेन। सायद दाइलाई यस्तोमा दुखेको रहेछ। अब त्यो चाहिँ खास ग्यास्ट्रिकले गर्दाखेरि दुख्ने हो, तर अति नै दुखेको भए चाहिँ अब एपेन्डिसाइटहरू पनि हुनसक्छ नि त। अब त्यही भएर अब अलि म खुवाउँछु अलिकति त, अनि खुवाएर अनि त्यस्तो साह्रै नै गाह्रो भयो भने चाहिँ अब भीम दाइलाई हस्पिटल लिएर जान्छु। अब देखाउनु पऱ्यो नि, देखाउनु त अब अति नै गाह्रो भएपछि त साह्रै गाह्रो भएको है। पहिला नखाएर हो कि अलिकति खानु त?
होइन, खाएको दुईपल्ट चिया र पाउरोटी।
चिया खानुहुन्न क्या? दुध हालेको चिया खानुहुन्न अब तपाईँले? अँ हुन्न, खुब सुगर हुन्छ, त्यस्तो खानुहुन्न कि। म तपाईँलाई उ ल्याइदिन्छु खानु त थोरै, मोमो र चाउमिन ल्याइदिन्छु। म चाहिँ सायद भीम दाइ सन्चो छैन भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले चाहिँ भीम दाइलाई चाहिँ अब त्यस्तो अलिकति हाँसेरै बसे जस्तो लागेको थियो। अनि त्यही भएर भीम दाइ त अब चाउमिन मन पराउनुहुन्छ नि त, अनि त्यही भएर मैले भीम दाइलाई चाहिँ चाउमिन र मोमो चाहिँ ल्याइदिएको थियो। यो मासु हो, एकछिन खान दिन्छु, एकछिन हेर्छु, एकछिनपछि आधी घन्टासम्म नि त्यस्तो ठिक भएन भने चाहिँ म हस्पिटल चाहिँ लिएर जान्छु भीम दाइलाई। यति खानु, आधी घन्टासम्म ठिक भएन नि हस्पिटल जाउँला है। यति खानु त पहिला दाइ सन्चो हुन्छ कि, यति खाँदै गर्नु, अब सन्चो भएन नि हस्पिटल जानु। आइज सोनी, हालिदिउँ तिमीहरूलाई नि। पेटमा हो कि भनेर मैले खाजा लिएर आइदिएको भीम दाइलाई। मलाई थाहा छ कि भीम दाइ खाना खानुहुन्न अनि ग्यास्ट्रिक भएको हो कि, मेन त ग्यास्ट्रिकै भएको हो।
खाना नखाने अनि दुधको चिया मात्रै खानुहुन्छ, अरू केही खानुहुन्न। अनि त्यो ग्यास्ट्रिक भयो कि दाइलाई, अनि ग्यास्ट्रिक भएको हो। ल सोनी पानी खाने दाइ? अलिकति खानु भने यो जकेट देख्यो होला है धेरै हो, जकेट नदेख्नु। खाना खानु पऱ्यो कि दाइ, खाना खानु पऱ्यो। खाना खाएन भने त सन्चो कहाँ हुन्छ त अनि।
त खानु
म खान्छु।
अनि भाइलाई कहाँ हाल्नु?
अस्ति राति चाहिँ भीम दाइले चाहिँ मलाई राति 1 बजे चाहिँ रुँदै रुँदै फोन हान्नुभएको थियो। अनि बुवालाई के भएको थियो भीम दाइ?
के भएको काम हिजो गएर 2000 दबाई लगायो बल्ल ठिक भयो।
2000 दबाई लिएर फोन भयो। म हिजो है हामी कहिले आएको देवघर? अस्ति है, हामी अस्ति आएको थियौँ। भीम दाईको ड्याडीलाई जचाउन लिएर जानुपर्छ भने जाउँला भनेर चाहिँ आएको थियौँ। अनि त्यो टाइममा चाहिँ मिलेन, अब हामी यस्तो प्याक थियो कि त्यो पुल क्रस गर्नै सकेनौँ कि। अनि भीम दाई पनि बसिरहनु भएको थियो। अब भीम दाईले पनि अलिकति पैसा आउने अनि किन चाहिँ डिस्टर्ब गरिदिनु भनेर चाहिँ मैले गरिनँ। अनि त्यसपछि सन्चो भएछ, जे होस् मैले फोन गरेर सोधिरहेको थिएँ, अदरवाइज नभएको भए चाहिँ मैले चाहिँ लिएर जान्छु भनेको थिएँ। सन्चो भएछ अनि एकदम खुसी लाग्यो। अनि त्यही हो। मैले अलिकति हालिदिउँ ल, मोमो खानु त, मोमो सकेको हो,
भयो भयो धेरै नराम्रो मलाई भयो।
अँ।
मोमो खानु नि त थोरै एउटा मिठो है।
तपाईँलाई के भयो भीम दाइ?
त्यो केही होइन, चिसो उसमा बस्ने नि त मोमो खा, त्यो चिसो उसमा बस्ने अनि त्यो चिसोले अनि समायो कि, अनि त्यो ग्यास्ट्रिक मलाई पनि त्यस्तै हुन्छ कि घरिघरि कस्तो दुख्छ त्यो।
राति 1 बजे पनि फोन गरेँ भने आउँछु भनेर फोन गरेको थिएँ नि, तपाईँ खुसी भएन? अबिम दाइ तपाईँ दिपाले के त रातिको 1 बजे तपाईँले फोन गर्यो नि म आउँछु गाडी लिएर भनेको थियो त, पठाउ लिएर
बुवालाई सन्चो भएन भने है, होइन बुवालाई सन्चो भएन भने चाहिँ सिधै मलाई हो कि पहिला फोन हान्ने बिचरा।
भन्न हान्नु भएन है, सन्चो हुनुभएछ,
कहाँबाट ल्याइदिनु भयो औषधि? औषधि चाहिँ कहाँबाट लानुभयो?
त्यो अस्ति हामी तिमीले जान्थ्यौँ।
ए मैले जाँचेको ठाउँमा त्यो बुवाले दिनुभयो। के भएर रहेछ बुवालाई?
ज्वरो आएको, ज्वरो आएको चार भएको।
ज्वरो आएछ। ए त्यो खानेकुराहरू भएन कि मिलेन, त्यही भएर हो दाइ।
रुँदै गर्नुभएको
म त भीमदाई राति फोन गर्नु पनि डर लाग्छ, अन्त बुवालाई के भयो कि भन्यो, म त रुँदै रुँदै फोन हान्नुभयो। यस्तोमा त चिसोमा त नबसे नि हुन्थ्यो।
भीम दाइले आन्छ होला नि मोमो।
कहाँ खानु नि त मोमो एउटा दुइटा। यो मासुमा यो हाल्छ भने चाहिँ गुलियो हुन्छ। यो के हो यो? चिकन चिल्ली हो? ससेज हो के हो?
होइन, पिरो अचार हो।
पिरो हो? त्यसो भए त भयो।
भीमदाई त न्याउरो भएछ है, तपाईँ न्याउरो हुनुभएछ क्या
त्यस्तै हुन्छ कि भीमदाईलाई सन्चो भएन भने। साह्रै गाह्रो भयो, गाह्रो भयो भने त जाऊँ कि हस्पिटल। एकदम दुखेको दाइ, दुख्यो भने त जाऊँ। कहाँ लाने होला हस्पिटल? कुनमा लाने होला भाइ? कहाँ हुन्छ इमर्जेन्सीमा? त्यो दुध र दुधको चिया खाएर नि त्यस्तो हुन्छ कि धेरै त।
खाना खाने टाइममा।
खाना त कहिले खाने होइन बिचरा बुवाले। कान्छाले खानै नआइकन जान्छ भनेर भन्नुहुन्छ भाइ, कति माया गर्नुहुन्छ फेरि बुवाले फेरि। यो खाने? खानु न, खानु न, खानु खानु कि एउटा
भयो भयो कि भयो
पानी खाने? सुन्छ पानी ल्याइदिएर मेरो डिक्कीमा खा। यो मासु खानु नि त हामीले छोएको छैन, एउटा खानु नि त, एउटा मासु हो यो त केही होइन।
भयो कि भयो भयो।
मेरो साथी कहाँ हो अरे भाइ? मेरो साथी त्यहीँ छ होला।
ए त्यहीँ खाऊ, त्यो नखानु। भीमदालाई सन्चो देख्न भने कस्तो मनै अर्कै अर्कै हुँदो रहेछ कि, सहीले हाँसेर बोलेको बानी अनि निराश देख्दा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ। अब के भएको हो थाहा छैन, म जचाउन लान्छु।
पानी जान्छ।
पारी त्यो जाजुको राम्रो हुन्न दाइ, त्यो जाजुको चाहिँ राम्रो हुँदैन।
पानी त
म त म खानै सक्दिनँ म।
यो कसले रक्सी खाने गिलासमा पानी
भीमदाले जहिले यस्तै पर्दो रहेछ, अस्ति चिया खाने बेला पनि त्यस्तै परेको थियो कि। त्यो खानु रक्सी खाने गिलासमा पानी पर्ने कि, रक्सी खाने भन्नाले नि
के?
त्यस्तै गिलासमा पर्ने क्या।
त्यस्तै गिलासमा पर्ने कि।
खान्न त तपाईँ यहाँ कति एक घन्टै कुद्नु पऱ्यो क्या होला
एक्लै कि अनि त्यो बाँदर आएर, म त केही पनि भएको थिएन कि, बाँदर आएर मलाई खोज्छ कि भनेर डर लागेको कि।
केही न।
पानी खानु न, पानी
यत्रो रक्सी खाएको त म त
भयो।
खानुभयो पानी?
खानु
ल
म खान सक्दिनँ होला, एक पिस खान्छु कि
अब एक पिसै खान्छ
एउटा मात्रै खानु।
अगाउनु भयो। यस्तो भोक बोकै हिँड्नुहुन्न कि, भोक बोकै हिँड्छ त गाह्रो भइहाल्छ नि। खास बुवालाई चाहिँ के भएको थियो दाइ?
म त
म पल्टिदिइहाल्ने भए। दाइ जोचाउनु जाऊँ न त त्यसो भए। कहाँ लाने फेरि, कुन हस्पिटल लाने होला है?
मेडिकल लैजाउँ नि हस्पिटल भन्दा
मेडिकलमा भरोसै लाग्दैन कि। त्यो एउटा मेरो ड्याडीलाई जचाउने त्यहीँ लानु पऱ्यो है,
त्यो एकचोटि हामीले दबाईहरू ल्याएको थियो नि तैँले कि, हो त्यहाँनिर गएर एकचोटि चेकअप त्यहाँ राम्रो गरिदिन्छ
त्यो एयरपोर्ट अगाडिको के? त्यहाँ होइन, हस्पिटलै लाने हो।
पुरानो मेडिकल कलेज।
होइन, लामो टिकटहरू गर्नुपर्छ, गाह्रो भइसक्यो नि त भनेर कि।
होइन त होइन, त्यो एयरपोर्ट अगाडि एकैछिनमा गरिदिन्छ।
त्यही त भनेको नि, त्यो हस्पिटल त ठिकै त छ।
कहाँनिर आउनु पर्ने हामी?
तैँले बाबाको के त सामानहरू सबै लिएको थियो नि।
त्यो हस्पिटल होइन, त्यो मेडिकल हो। त्यो त औषधि मात्रै लिने हो।
ए अँ।
हामी चाहिँ यहाँ धेरै भिडियो बनाएनौँ गाइस, हामी चाहिँ हस्पिटल लिएर जान्छौँ। अनि म तपाईँहरूलाई देखाउँछु के के हुन्छ, भीमदाईको रिपोर्ट के के आउँछ, म त्यहीँनिर देखाउँछु है। हामी चाहिँ भीमदाई बिरामी भएर चाहिँ जचाउन जाँदैछौँ। अनि भीमदाईले चाहिँ कोखमा चाहिँ साह्रै दुख्यो अरे। अनि अब खै के प्रब्लम छ थाहा छैन, अब आफैले गरेर भएन सधैँभरि अब त्यसरी हेरचाह नि गरिदिनु भएन त। बुढेसकालमा लागेको मान्छेको शरीर के हुन्छ हुन्छ थाहा नै हुँदैन। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले भीमदाईलाई जचाउन लिएर जान लाग्छु। बेलुकाको 5 बजेछ, डक्टरहरू त हुनुहुन्छ होला, म लिएर जान्छु, भीमदाईलाई देखाएर लिएर आउँछु। अनि म तपाईँलाई के के हुन्छ तपाईँलाई म अपडेट गराउँछु। बुढेसकालको शरीर अब गाह्रो भइहाल्छ नि।
हिँड्दै हिँड्दै
हामी चाहिँ भीमदाईलाई चाहिँ सन्चो नभएर चाहिँ हामी चाहिँ हस्पिटल लिएर आएको छौँ। त्यो चाहिँ प्राइभेट हो। अनि मलाई चाहिँ त्यो सरकारीहरू विश्वास नलाग्ने भएर चाहिँ म चाहिँ प्राइभेटै लिएर जान्छु। अनि यो चाहिँ सप्तगण्डकी हस्पिटल हो, एयरपोर्टको अगाडि छ। अनि तपाईँले के गर्नुपर्ने रहेछ, मैले चाहिँ प्राइभेटमै ल्याएर देखाउन खोजेको। म टिकट काटेर देखाउँछु। ओके, हामीले टिकट काटिसकेको छौँ। अब चाहिँ म भीमदाईलाई देखाउँदैछु। अनि अब त्यो डक्टरले के के भन्नुहुन्छ त्यो चाहिँ देखाउन मिल्दैन अरे, म पछि सोधेर चाहिँ तपाईँलाई देखाउँछु। भीमदाई जाउँ, भीमदाई म सेकेन्ड फ्लोरमा हो, जाउँ।
हामी जानुपर्छ।
राखेर जानु पऱ्यो।
अनि यसलाई त भिडियो गर्दा पनि कसले बनायो? गाह्रो भयो साह्रै। हजुर, म छोड्दिनँ बिचरा, मलाई नछोड है रे। छोड्दिनँ, म छोड्दिनँ। अलिक पछाडि गएर बनाउनु न।
आहा क्या आहा।
हेलो, हजुर, म त भएर बिहान भएर।
आइज न।
सेकेन्डमा।
राखिदिनु दाइ।
के पेट दुख्या हो?
यता यो कोखोतिर दुखेको अरे कि।
साइड दुख्या हो? सर्जनलाई देखाउने।
को हुनुहुन्छ उहाँ?
सुनिल डाक्टर सर्जनै हो। जानु।
कति त्यो नै हो यो?
आउनुभयो, आउनुभयो, आउनुभयो। जानु यता।
हामी जानु मिल्छ पहिला।
हजुर हजुर।
आइज न, के
सिस्टर, उहाँ बिरामी लिएर आउनु भएको छ त्यहाँ, डाक्टर सुनिललाई देखाइदिनु। बिरामी जानु, बस्नु बस्नु।
27।
ए, आउनुभयो अरे?
आउनु।
जम्मा 27। के भयो?
त्यो यता कोखोतिर दुखेको कि।
हात सिधा गर्नु। के भन्ने अरे, कस्तो डक्टर आउनुभयो अरे। आउनु त बुवा, आउनु।
म हिँड्दै हिँड्दै, उहाँ पनि हिँड्दै
प्रेसर बढी हुन्छ।
के भयो?
के रुनु न, रोएर भएन भिन्दै त।
भिन्दैको चाहिँ यता भिडियो एक्सरे गर्नुपर्छ भनेको, अनि त्यसै रुनुभयो, डराउनु भयो। त्यस्तो केही पनि भएको होइन। अब भिडियो एक्सरे गरेपछि थाहा हुन्छ किन दुखेको रहेछ भनेर। किन रुनु भएको र सधैँ? के भयो, के भयो बाबु? त्यसै रुनु हुँदैन कि। रुनुहुन्न, रुनुहुन्न, ठिक हुन्छ।
हेलो दाइ।
सन्चो हुन्छ।
पफ छ? कति बेला खानुभएको?
डर लाग्यो के हुन्छ भनेर? एक्सरे गर्नुपर्छ भनेर डर लाग्यो? केही हुँदैन, डक्टरले भिडियो एक्सरे, त्यो भिडियो एक्सरेको भिडियो हेरेपछि अनि के भएर अनि थाहा हुन्छ कि। रुनु हुँदैन।
अपरेसन?
होइन, अपरेसन होइन दाइ, अपरेसन भनेर डराइराख्नु भएको।
केही नि भएन, अपरेसन गर्नु पर्दैन। रुनुहुन्न, रुनुहुन्न, केही नि भएन, हेरेको मात्रै हो।
के भएर ल्याउनु भएको?
त्यो कोखा दुखेर। हजुर।
10 ग्राम।
त्यसरी डराउनु भएको कि अपरेसन गर्नुपर्छ भनेर।
अपरेसन होइन।
नरुनु नरुनु, अपरेसन गर्नु पर्दैन कि, हेरेको मात्रै हो, केही भयो कि भएन भनेर।
8.1। 7.7।
दिपा मलाई नछोडा नानी।
हजुर।
मलाई नछोडा है।
छोडा होइन कि, यहीँ छु त म, कहाँ गएको त नि?
केही छैन, झन्डा छैन त।
केही छैन, केही नि भएन रे।
छैन, झन्डा छैन, छैन, राम्रै छ। पेट कहाँ दुखेको? कोखा दुखेको?
कतापट्टि साइड दुखेको?
यहाँदेखि यहाँ।
छैन रु, केही पनि छैन।
यहाँनिर ल।
हामीले चाहिँ एक्सरे गऱ्यौँ, भिडियो एक्सरे गऱ्यौँ। भिडियो एक्सरेमा चाहिँ त्यस्तो केही पनि देखेन। अब राम्रो रहेछ, राम्रो, केही नै भएन दाइ। ग्यास्ट्रिकले हो कि, मैले भनेन त तपाईँलाई, जोशीको चियाले धेरै ग्यास्ट्रिक भएर दुखेको हो।
केही हुँदैन।
दाइको त नसा नि भेटिँदैन क्या हो।
एकचोटि हात यहाँ राख्नु पाइने थियो है, यस्तो कुर्ची हल्का ठुलो बिस्तारै।
ल ल ल ल, त्यहाँ राख्नु।
भिडियो एक्सरे भइसक्यो।
है, मलाई हो कि दिदी हो फोन गरेको? बाबा बिरामी भयो कि मलाई हो?
रुनु क्या?
अँ, रुने त्यसै डराउनु हुँदो रहेछ कि। अब हुँदा यहाँ हस्पिटल कसैले ल्याएन नल्याइसक्यो।
मुठी बनाउनु त, यो भित्र पारेर मुठी बनाउनु हो। केही हुन्न।
अब भिडियो एक्सरेमा त केही नै आएन भने चाहिँ अब यसमा नि आउँदैन।
हो त नि। भइसक्यो। मुठी खोलिदिनु है।
भयो। दुख्यो?
दुख्यो र?
दुख्यो, दुखेन?
दुखेको छैन होला।
दुखेन होला दाइलाई। ए दाइ त फेल हुनुभयो क्या सुई देखेर। आइयो, कति टाइम लाग्छ यस्तो रिपोर्ट आउन?
यस्तो रिपोर्ट आउनु चाहिँ 30 मिनट जति।
त्यत्रो टाइम लाग्छ है?
25-30 मिनट, छिटो भयो छिटो भइहाल्यो। यदि भयो भने चाहिँ त्यति लाग्छ।
अब कहाँ गएर बस्नु होला 30 मिनटसम्म दाइ?
यहीँ बस्नु भयो। तपाईँले कस्तो राम्रोसँग जानु।
त्यो ग्यास्ट्रिकले होला कि केही पनि खाना नि खानु हुँदैन नि, त्यो दुध चिया मात्रै खाने, अनि त्यसैले हो कि त्यस्तो अरू त केही पनि भएन। गाइज, मेरो लुगामा चाहिँ नजानु होला। आज म एउटा पार्टीमा जानलाई हिँडेको हो खास। अब भीमदाई सन्चो नभएपछि चाहिँ बिचैबाट लिएर आउनु पऱ्यो। त्यही भएर भीमदाई डर लागेको थियो? निन्द्रा ला भीमदाई? आयो आयो मम्मी, गाह्रो छ। बोल्नु मन लागेन? भीमदाई चाहिँ यसरी यहाँ सुत्नुभयो। भीमदाई, भीमदाई निदाउनु भएको? किन रोको नि अहिले त्यसरी? भीमदाईलाई म केही हुनै दिँदिनँ नि, म बाँच्दासम्म त कहाँ भीमदाईलाई म केही हुन दिन्छु त नि। मेरो भीमदाईलाई म केही हुन दिँदिनँ। भीमदाई ढुक्क बस्नुहोस्। मेरो भीमदाईलाई म केही हुन, भिडियो एक्सरेमा त केही नै आएन, ब्लडमा झन् के आउला र, केही नै आउँदैन। सुन्नुभयो भीमदाई? डराउनु हुन्न कि, त्यही भएर अबदेखि दुध चिया धेरै नखानु ल। अब तपाईँले दुध चिया धेरै खानु हुँदैन, मैले भने सुन्नुभयो नि, दुध चिया नखानु धेरै, खाना खानु पऱ्यो टाइममा, खाना नखाइकन दौडिने होइन। अनि आज हामीले जचाइरहेको छौँ। अनि म एकैछिन बाहिर हिँडेको मान्छे, भीमदाईलाई ट्रिटमेन्ट गर्न ल्याउनु पऱ्यो। अनि त्यही भएर अलिकति मेरो ट्रस्टमा चाहिँ त्यस्तो साह्रो कम्प्लेन चाहिँ नगर्नु होला। अनि भीमदाईलाई त्यस्तो साह्रो भिडियो एक्सरे गऱ्यौँ हामी, केही नि भएन, भिडियो एक्सरेमा चाहिँ केही नि देखिएन। अब ब्लडको रिपोर्ट कुर्दैछौँ, अनि ब्लडको रिपोर्ट पछि रिपोर्ट कुरिरहेछौँ। भीमदाई सुतिरहनु भयो। अनि हामीले चाहिँ यो चाहिँ सप्तगण्डकी हस्पिटलमा चाहिँ लिएर आएको हो। अहिले चाहिँ यो चाहिँ प्राइभेट हस्पिटल हो। अनि मलाई चाहिँ सरकारीमा लानु मन लाग्दैन, किन भनेपछि चाहिँ अलिकति मलाई त्यो ट्रस्टेबल चाहिँ लाग्दैन, त्यो आफ्नो मनको कुरा हुन्छ। अनि मलाई एकचोटि मेरो ड्याडीकै केसमा पनि त्यो हस्पिटलले अलिकति उ गरे हुनाले चाहिँ रिपोर्ट एउटा छ एउटा अर्कै निकालिदियो। अनि त्यही भएर चाहिँ मलाई अलिकति ट्रस्ट नलागेर चाहिँ मैले प्राइभेटमै लिएर आएको हो। अनि मलाई त्यो मनी म्याटर्स भन्दा पनि हेल्थ चाहिँ जसरी भए पनि राम्रो हुनुपऱ्यो। अब पैसा भनेको त कमाइहाल्ला, तर अलिकति पनि यस्तो हेल्थको इस्युमा चाहिँ अलिकति तलमाथि भयो भने पनि मान्छेलाई चाहिँ जे पनि हुनसक्छ भनेर चाहिँ मलाई त्यस्तो रिस्क लिन मन लाग्दैन। अनि त्यही भएर मैले यहाँ लिएर आएँ भीमदाईलाई। अनि भीमदाई चाहिँ खै किन हो एक्कासी डराउनु भयो कि के भयो होइन, एकदम रुनु भयो, मलाई नछोड भन्नुभयो होइन। अनि मैले भिडियोजहरू पनि राखिरहेको छु, देखिरहनु भएको छ होला। अनि भीमदाई चाहिँ सुतिरहनु भएको छ। यो हस्पिटलको यहाँको स्टाफहरू पनि एकदम राम्रो नै हुनुहुँदो रहेछ। अनि हामीलाई सपोर्ट गर्नुभयो भने भीमदाईलाई ओढ्नलाई यो पनि दिनुभएको छ। त्यही नै हो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु जो जसले पनि हामीलाई यस्तो कन्डिसनमा सपोर्ट गर्नुभयो, किनकि म त जस्ट भीमदाईसँग भेटेर आउँछु भनेर चाहिँ गएको थियो, तर यस्तो गर्छु भन्ने सोचेको थिएन। तर एक्कासी भीमदाई बिरामी भएपछि चाहिँ हस्पिटल लिएर आउनुपर्ने भयो, अनि हस्पिटल लिएर आएँ। त्यही हो, अब रिपोर्ट के आउँछ म हजुरलाई एकछिनपछि देखाउँछु है त। See you guys. गइदियो कि
यसो कि
ठिक छ, भिडियो एक्सरेको रिपोर्ट पनि हेरियो। भिडियो एक्सरे चाहिँ सबै नर्मल स्क्यान भनेको छ, त्यस्तो पेटमा समस्या चाहिँ छैन है। अनि रगतको रिपोर्ट हेर्दाखेरि चाहिँ उहाँको अलिकति रगतमा इन्फेक्सन देखिन्छ है। हाम्रो भीम दाई होइन, उहाँको रगतमा चाहिँ अलिकति डब्लुबिसी पनि बढेछ र अर्को चाहिँ न्युट्रोफिल, लिम्फोसाइट योहरू पनि चाहिँ अलिकति नर्मल रेन्जभन्दा हाई छ। यो भनेको ब्लडमा केही इन्फेक्सन छ भन्ने बुझिन्छ। यसको लागि चाहिँ डाक्टर साहबले एन्टिबायोटिकहरू राखिदिनु भएको छ। यो एन्टिबायोटिक चाहिँ 7 दिनको लागि राखिदिनु भएको छ। यो एन्टिबायोटिक खुवाउनुहोस्, अनि त्यसपछि 7 दिनसम्म उहाँलाई कस्तो हुन्छ, भएन भने एकपल्ट 7 दिनपछि फलोअपमा बोलाउनु पर्छ। यदि सन्चो भयो भने ठिकै छ, परेन। भएन फेरि यस्तै अरू समस्याहरू कम्प्लिकेसनहरू आउनु थाल्यो भने 7 दिनपछि एकपल्ट फलोअपमा।
त्यो
ब्लडमा मात्रै हो कि अरू त त्यस्तो केही?
ब्लडमा मात्रै हो, त्यस्तो अरू हामीले त्यो पेट दुख्यो भनेर चाहिँ उहाँको चाहिँ त्यही शङ्का लागेर हामीले भिडियो एक्सरे हेऱ्यौँ। भिडियो एक्सरेमा त्यस्तो समस्या चाहिँ छैन, नर्मल नै छ। त्यो ब्लडमा थोरै इन्फेक्सन देखिन्छ, त्यसै कारणले पनि हुनसक्ला उहाँलाई। त्यही भएर त्यस्तो अहिले त्यति डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने त्यस्तो केही छैन।
अलिकति यो चाहिँ त्यो के भन्छ अरे आन्द्रा सुन्नेको।
हजुर हजुर, भिडियो एक्सरेमा चाहिँ त्यस्तो देखिएको छैन, ब्लडमा चाहिँ थोरै शङ्का मात्रै देखिएको छ। त्यसको लागि एन्टिबायोटिक राखिदिनु भएको छ, इन्फेक्सन भएरै त्यो खाएर हेर्नुहोस्, सन्चो हुन्छ है।
सुनेको जस्तो हो कि भन्ने भयो। अब त्यस्तो केही भएन।
खै म भनिदिन्छु नि त उहाँलाई पनि।
भनिदिनु।
ल, मैले त तपाईँलाई चिनेँ, तपाईँले मलाई चिन्नुहुन्न, तपाईँलाई मैले टिकटकमा एकदम देखेको है। तपाईँ आत्तिनु, त्यस्तो डराउनु पर्दैन। हामीलाई जुन कुराको डर लागेको थियो, पेटमा केही एपेन्डिसाइटिसहरू भएर पेट दुख्यो कि अरू केही ठुलै समस्या भएर पेट दुख्यो कि भनेर हामीले तपाईँको सबै जाँचहरू गरायौँ, उहाँहरूले साथमा लिएर आउनुभयो, हामीले तपाईँको सबै हेऱ्यौँ है। पेटमा त्यस्तो ठुलो समस्या छैन, भिडियो एक्सरे गर्दा त्यो सबै गर्दा पनि त्यस्तो समस्या छैन। सामान्य रगतमा अलिकति थोरै इन्फेक्सन देखाएको छ, त्यसको लागि चाहिँ डाक्टर साहबले औषधि लेखिदिनु भएको छ। हामीले औषधिहरू लेख्दैछौँ, त्यो औषधि तपाईँलाई दिन्छौँ है। त्यो औषधि नबिराइकन 7 दिनसम्मको लागि छ औषधिहरू, त्यो नबिराइकन खाने है। अहिले औषधि दिँदाखेरि सबै भनिदिनुहुन्छ, त्यही अनुसार सबै खाने अनि सन्चो हुन्छ है त। त्यस्तो भएन।
मुख के के बारे पछि
मुख चाहिँ चिल्लो पिरो अमिलो एकदम कम खाने है।
अमिलो मैले खाँदै खान्न,
हो, अमिलो चटपट पानीपुरीहरू अमिलो हो एकदम गुड, त्यो खानै भएन।
त्यो त मैले खाँदै खान्न। उहाँलाई साखा
अर्को कुरा चाहिँ नखाने चिजहरू चाहिँ नखाने, यस्तो चुरोट खानु भएन, गुड। अनि रक्सी खानु भएन, हो
Oh my goodness.
हामी त्यहाँबाट बसेर सान्छ त
हो त्यही त नि, हो त्यस्तो खानु भएन, बाँकी सबै खानु मिल्छ है त।
दुध चिया पनि धेरै खानु भएन है।
केही भएन नि, एक्लै हो।
है त, चिल्लो पिरो अमिलो अलिक कम खाने, नत्र फेरि पेट दुख्छ है त।
दुध चिया नि एकचोटि मात्रै खाने, धेरै नखाने। अलिक कालो चिया खाने बरु अरू बेलामा।
अनि जाँड रक्सी त्यो चुरोट सुरोट केही पनि नखाने हो, त्यति भएपछि अरू सबै खानु मिल्छ है त।
हामी आजसम्म केही खाएन।
ठिक छ, खानु भएन, त्यो खाने चिज पनि होइन है त। ल, नआत्तिने नडराउने, सब ठिक छ है त।
ल अरू के देखाउने, के देखाउने भन्नु थियो, देखाउनु भयो यति नै।
ल ल हुन्छ, भयो है त। ल,
अब खुसी हुनुभयो? केही पनि भएन, औषधि खाने सन्चो हुन्छ है। ल जाऊँ अब, धन्यवाद भन्नु
यदि भएन फेरि सन्चो भएन भने फेरि आउनु होला फलोअपमा है त। हामीले भने ए मेरो नम्बर हुन्छ, म
तपाईँ नम्बर दिनु मलाई।
होइन, डक्टरको नम्बर यहीँ दिनुहुन्छ,
अहिले तपाईँलाई म लेखेर दिन्छु है त। ल ल, त्यहाँ पनि छ हाम्रो नम्बर, तपाईँले लेखेर पनि म दिन्छु है त।
यहाँ फोन गरे हुन्छ है।
हस् हस्, हुन्छ, धन्यवाद। ल
ल अब त खुसी हुनुहुन्छ नि? ल अब चाहिँ हामी जाने हो।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद, यति मजाले बुझाइदिनु भयो।
ए हस् हुन्छ, ठिक छ ठिक छ
हामीले बुझाएको भए बरु उहाँलाई लाग्थेन होला, आज बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ठिक छ, त्यो हाम्रो कर्तव्य पनि हो, ठिक छ।
अब जुत्ता पनि छैन, फेरि त्यसै जाने हो, गाह्रो छ। सो गाइस यही
कति दिनु त?
हजुर, ए हुन्छ, म दिन्छु नि।
हो, हामीले चाहिँ जचायौँ गऱ्यौँ सबै रिपोर्टहरू, भिडियो एक्सरे अनि ब्लडको गऱ्यौँ।
ल,
अनि तपाईँले सुन्नुभयो होला डक्टरले के भनिदिनु भयो भनेर। हाम्रो चाहिँ खास मैले जचाएको चाहिँ के अरे सर डक्टरको नाम
सुनिल ढकाल। सुनिल ढकाल।
सुनिल ढकाल डक्टरले चाहिँ चेक गर्नुभएको उहाँलाई चाहिँ। अनि उहाँ चाहिँ अहिले अपरेसनमा भएको हुनाले चाहिँ हामीले क्लियरली भन्न पाउनु भएन।
ढकालज्यू।
अनि यस्तो हुँदो रहेछ हस्पिटलमा नि कति ठाउँमा चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ उहाँ सरले चाहिँ बुझाइदिनु भएको, पछिको चाहिँ एक्सप्लेनेसन चाहिँ उहाँले गरिदिनु भएको के भएको कस्तो भएको भनेर। अनि यति भन्दै चाहिँ अब हामी यहाँबाट चाहिँ औषधि लिएर चाहिँ भीमदाले चाहिँ हामी घर पुऱ्याउँछौँ। हाम्रो भिडियो हेरिदिनु भयो सबैजनालाई।
सन्चो भएन।
अनि भीमदाईको हेल्थको लागि चाहिँ सबैजनाले विस गरिदिनु होला। त्यही नै हो, अब बुढेसकालमा के के हुन्छ थाहा नै हुँदैन, तर हुन चाहिँ त्यस्तो केही पनि भएर रहेछ, अलिकति आन्द्रामा अलिकति सुन्नेको हो कि जस्तो चाहिँ रहेछ। अब औषधि खाएर ठिक हुन्छ अरे, भएन भने चाहिँ हामी फेरि लिएर आउँछौँ। अनि भीमदाईले चाहिँ अब चिल्लोहरू पिरोहरू खान मिल्दैन अरे। अनि जस्तै हो, अब अलिकति बुढेसकालमा केयर गर्ने मान्छे भएन भने दुःख पाउँछ। अब बुढेसकालको शरीर कहिले के हुन्छ कस्तो हुन्छ थाहा नै हुँदैन। अब तपाईँले देख्नु होला भीमदाई रोएको, किनकि योभन्दा अगाडि कसैले ल्याएको थियो ल्याएको थिएन थाहा भएन, तर मैले चाहिँ लिएर आएँ, कस्तो रुनु भयो, आफूलाई नराम्रो लाग्यो। अनि
औषधि औषधि औषधि।
कहाँ भन्दाखेरि कतिजनाले आउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, 10 रुपियाँ दिनुहुन्छ, 20 रुपियाँ दिनुहुन्छ, भिडियो बनाउनुहुन्छ, अनि उहाँहरूलाई भाइरल हुन मन छ र बनाउनुहुन्छ होइन, तर त्यो नगरिदिनु होला। अनि उहाँहरूलाई चाहिँ के भयो भनेर एकचोटि सोधिदिने पनि गरिदिनु होला कि यदि तपाईँको मनमा साँच्चीकै माया भएर भिडियो बनाउँदै हुनुहुन्छ भनेपछि यो कर्तव्य मेरो मात्रै होइन कि यदि सबैजनाले भिडियो बनाउँदै हुनुहुन्छ भनेपछि चाहिँ भीमदाले यदि सन्चो छैन भने तपाईँहरूले पनि एकचोटि सोधेर उहाँलाई जचाउन लिएर आउँदा पनि हुन्छ। मेरो मात्र कर्तव्य होइन। यदि तपाईँहरूलाई त्यस्तो भ्युज र लाइकको लोभ लाग्छ भने होइन, त्यो लोभको साथसाथै तपाईँले कसैको जिन्दगीलाई खेलाउन बनाइरहनु भएको छ भने चाहिँ अलिकति हेर्ने पनि गरिदिनु होला। अब सबै टाइममा त म नै हुँदिनँ नि त, आज मैले भेटेर मैले सन्चो नभएर लिएर आएँ। अरू टाइममा त हजुरहरूले पनि देख्नुहुन्छ, आज भीम दाईलाई कतिजनाले भेट्नुभयो, भिडियो बनाउनु भयो होइन, तर के भयो कस्तो भयो भनेर कसैले पनि सोधिदिनु भएन। त्यो भिडियो बनाएर फोटो खिचेर भाइरल हुनु आफ्नो ठाउँमा छ, तर त्यसको साथसाथै तपाईँले भीम दाईलाई हेरिदिएर अलिकति केयर पनि गरिदिनु होला। अब त्यो भाइरल भएर त्यो हुने केही पनि छैन। भोलि बिहान हामी भाइरल भएर मेरो पनि फलोवर्स त टन्नै छ त, म भोलि बिहान म हस्पिटलमा हुँदा कोही पनि आउँदैन। तर त्यो होइन कि एउटा बिरामी अशक्तलाई तपाईँले भिडियो बनाएर मजाक बनाइरहनु भएको छ, भाइरल हुनलाई युज गरिरहनु भएको छ भने चाहिँ सोधिदिनु कि एकचोटि कस्तो छ तँलाई भन्नु। जबरजस्ती त्यो चप्पल लगाइदिएर अब भीम दाईलाई त्यो लाउनु मनै छैन त तपाईँहरूले लाएर के गर्नुहुन्छ? त्यो लाउनु मनै नभएको मान्छेलाई तपाईँले जति नै घाँटी न्याकेर नै मारिदिन्छु भने पनि लाउनु हुँदैन कि। त्यो त एकछिनको देखावटीको लागि, लाइक र भ्युवर्सको लागि त्यस्तो चाहिँ नगरिदिनु होला। अनि त्यही हो। भीम दाई अलि सन्चो भयो? अब हस्पिटल आएपछि त अलिकति सन्चो हुनु पऱ्यो नि होइन?
अब सन्चो हुन्छ, अब सन्चो हुन्छ।
अब सन्चो हुन्छ। अनि त्यही हो, सबैजनाले फोटो खिच्ने, भिडियो बनाउने गर्नुहुन्छ, तपाईँहरू लाइक र भ्युजको पछाडि पर्नुहुन्छ। तर त्यो पढिरहँदाखेरि आज भीम दाई त्यहाँ बस्दा कसैले एक शब्द सोध्यो तँलाई के भयो कस्तो भयो भनेर कसैले सोध्यो? कसैले पनि सोध्दैन है भीम दाई, कसैले पनि सोध्दैन कि। त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। तपाईँले देखिरहनु छ भने त्यो लाइक र भ्युजको लागि उसलाई जबरजस्ती गराउनुहुन्छ कि तपाईँले त्यो गराउन नखोज्दा खोज्दा पनि जबरजस्ती गराउनुहुन्छ, 10-5 रुपियाँ दिनुहुन्छ। त्यो तपाईँहरूको कुरा हो। ल तपाईँले फलोवर्स कमाउनुहुन्छ होला, लाइक गर्नुहुन्छ, तर भीम दाईलाई युज गरेर भनेपछि अलिकति भीम दाईको लागि पनि सोचिदिनु होला। सन्चो नभएको बिच बाटोमा बसेको मान्छेलाई अलिकति जचाइदिनु होला, तपाईँको धेरै पैसा खर्च हुँदैन। देखाइदिनु होला, नभए मलाई फोन गरिदिँदा पनि हुन्छ होइन, म नै लिएर आउँला, बरु फोन चाहिँ गरिदिनु होला। त्यो लाइक र भ्युजको लागि पछि चाहिँ नपर्नु होला कोही पनि। अनि त्यही नै हो गाइस, यति भन्दा चाहिँ हामी औषधि लिएर चाहिँ भीम दाईलाई पठाउँछौँ। अब किनकि राति भइसक्यो, भीम दाई घर नि धेरै टाढा छ। यति भन्दा चाहिँ म यहाँबाट जान्छु। म औषधि किनेको तपाईँलाई देखाउँछु, औषधि किनेको भिडियो देखाउँछु अनि भीम दाईलाई पठाएको देखाउँछु। अनि त्यसपछि म यहाँबाट बिदा हुन्छु। अहिलेलाई चाहिँ औषधि किन्न जाउँ है त गाइस।
त्यति नै हो।
भीम दाई यहाँ आउनु त।
यतै
ए खाने हो, यस्तो यो दुईवटा गोलो लगाएको नि, यो चाहिँ बिहान र बेलुका खाने है।
बिहान खाने, यो बेलुका खाने, अनि खानापछि खाने है, बिहान
बिहान खाना खाएर यो खाने, अनि बेलुका खाना खाएर खाने है। ल नङले पऱ्यो नि त।
हजुर हो र। सुरुमा यो खानु
आज यही खानु ल, बेलुका भात खाएर यो खानु है। अनि भोलि बिहान फेरि अनि खाना खाएर खानु है। बुझ्नुभयो? यो दुईवटा गोलो लगाएको, दुईवटा गोलो लगाएको नि त।
बिहान
बिहान बेलुका। यो चाहिँ आज बेलुका दुइटै खाने, यो पनि खाने, यो पनि दुइटै खाने, एकैचोटि खाने।
एकैचोटि खानु है त्यो दुइटा।
यो बिहान बेलुका खाने खाने है,
यो चाहिँ बिहान उठ्ने बित्तिकै खानु है। एउटा बिहान उठ्ने बित्तिकै खाने, अनि दिउँसो बेलुका हो, बेलुका खाना खानुभन्दा अगाडि खानु है, खाली पेटमा के। बुझ्नुभयो?
बुझ्नुभयो?
ल भन्नु त है, कसरी खाने रे?
यो बिहान।
अँ त्यो दुइटै एकैचोटि खाने है दुइटा।
दुइटै दुइटै खाने रहेछ।
अनि यो गोलो गोलो यो चाहिँ सेतो खाने, यो सेतो चाहिँ बिहान बेलुका खाने होइन। अनि यो देखेको छैन नि त, यो नदेखेको चाहिँ खाली पेट, खालीमा होइन, खाली पेटमा खाने ल।
खाली पेटमा।
बिहान उठ्ने बित्तिकै खानु यो, अनि यो बेलुका चाहिँ खाना खानुभन्दा अगाडि नै खानु है।
ल ल
बुझ्नुभयो? कति भयो दाइ? यहाँ त 20% डिस्काउन्ट हान्यो नि त, थुप्रै रहेछ।
धेरै छैन, धेरै डिस्काउन्ट गरेर
75 भन्नुभयो। यो पनि तपाईँको औषधि होइन? त्यो 5 रुपियाँ भयो भयो दिइसक्नु भयो।
भयो भयो भयो।
यो औषधि नखानु है, अघि दिउँसो जचाएको चाहिँ।
ल
यो चाहिँ अलिक छोडिदिनु।
अर्को औषधि पनि छ र?
होइन, दिउँसो खै कहाँ हो देखाउनु भएको रहेछ अनि उतैतिर कि त्यो देवघाटमा त्यो फ्रीको चेकअपमा गराउनु भएको रहेछ।
ए ए
ल बुझ्नुभयो? यहाँ ल्याइदियो त, म यहाँ रिपोर्ट देखाइदिन्छु, फेरि यहाँ गाह्रो छ नि हामीलाई। हेर्नु होला है केही रिपोर्ट चाहिँ यहीँनिर छ, क्लियरली देख्नुभयो? क्लियरली देखिया? रिपोर्ट चाहिँ यहीँनिर छ। अब अलिकति आन्द्रा सुन्निएको जस्तो हो, त्यही नै हो। मैले अघि डक्टरले बुझाइसक्नु बुझ्नुभयो होला, म रिपोर्ट पनि देखाइदिइरहेको छु। फेरि पछि दिपाले केही बढी बोल्यो थोरै बोल्यो भनेर कसैले सवाल उठाउनु भयो भने चाहिँ यहीँनिर छ, मैले रिपोर्ट यहीँ देखाइदिएछु, यहीँ नै हो। अनि त्यही हो, औषधि पनि लिग्यौँ हामीले। अब भीमदाई चाहिँ 7 दिनसम्म औषधि खानुहुन्छ, सन्चो भएन भने चाहिँ फेरि आउने है भीमदाई, सन्चो भएन भने फेरि आउने, अनि सन्चो भयो भने चाहिँ पर्दैन है। तर यो खाना चाहिँ राम्रोसँग खानु है, मैले औषधि बुझाइदिएँ नि।
सन्चो हुन्छ यति खायो।
यति खाएपछि सन्चो हुन्छ, त्यस्तो केही नै भएको छैन तपाईँलाई। यो लिएर जानुहुन्छ कि मै राखिदिउँ?
तपाईँ घर फेरि म दिनु फेरि कराउँछु घर।
मैले राखिदिउँ? किन कराउने हेर त्यसै। यो प्लास्टिकमा हालेको औषधि यसैमा हालेर खानु है सधैँ। यो चाहिँ मै राख्छु रिपोर्ट, पछि फेरि लिएर आउनुपर्छ नि त, फेरि सन्चो भएन भने। ल यहीँ चाहिँ यो प्लास्टिकमा सधैँ यसरी हालेर खानु है, सन्चो भएन भने। अब चाहिँ जाउँ। ल धन्यवाद दाइ, दाइलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। सर तपाईँ नम्बर दिन्छ
हजुर
किन नि सरको नम्बर चाहिँ किन चाहियो?
चाहिएन हामीलाई।
के गर्ने यहाँसम्म तपाईँ आउनै पाउनुहुन्न, अनि
आउनु सक्नुहुन्छ र एक्लै?
फोन गर्छु नि म।
किन फोन गर्ने हो? ए ते ल पर्दैन, ल जाउँ जाउँ, म तिमीलाई बुझ्छु। ल दाइ गएँ ल,
ल।
दाइलाई कहाँबाट चलाइदिनु त अब अटो?
के अब?
देवघाटबाट हिँडेर जानु सक्नुहुन्छ? ए भाइ देवघाट पुऱ्याउनु जाने रहेछ नि। सोनी माया, सोनी देवघाट पुऱ्याउनु जाने रहेछ। म बाइक भन्नु जानुहुन्छ? हामी नै जानु तपाईँलाई पुऱ्याउन? म घरसम्म पुऱ्याउने गाडी भनिदिन्छु क्या, घरसम्म पुऱ्याउने। ओइ जाऊँ न है, म त एक्लै त डर लाग्छ कि। ओइ के गर्ने हो? ल जाउँ, म पेट्रोल हाल्छ।
हँ?
पेट्रोल। डर लाग्यो मलाई, डर लाग्यो। तपाईँ त काम छैन कि तपाईँको? के को म्याउ हो त? म्याउ गर्ने हो दिदीलाई? ल डर लाग्यो, डर लाग्यो। मेरो भाइ छिटै त त हल्ले त आफै।
कुरो लिएको आफै लिएको
बाई भीम दाइ, हल्लियो कि होइन? रक्सी खाएर जस्तो हल्लियो।
गयो।
के अरे दाइ? ए टेन्सनै सिक्काको छ। त्यो सिक्का नबनाइ कमाउनुहुन्छ है तपाईँले त। सिक्का त बनाउनु पर्दैन है। त्यत्रो अब 60 रुपियाँ आउँछ अनि तपाईँले त जानु कि आज त्यो अटोमा?
जाने
किन फ्ल्याक्स अन नगएको?
अटोमा जानुहुन्न?
म हिँड्दै हिँड्दै जान्छु।
भएन।
के होला नि त फेरि अनि।
हुन्न।
ल तपाईँ घर गएर फोन गर्नु है त हामीलाई।
ल ल।
ल गाइस यही नै हो, हामीले चाहिँ अहिले भीम दाईलाई यहाँ देवघाट पुऱ्याइसकेको छौँ। अब भीम दाईलाई अटोमा जानु भनेको मान्नु भएन, अब आफू चाहिँ हिँड्दै हिँड्दै जानुहुन्छ अरे। अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। औषधि बुझ्नु भयो नि कसरी खाने भनेर। 3टा औषधि हो, एउटा खाली पेटमा बिहान बेलुका, एउटा खानापछि दुईवटा, अनि अहिले सुत्ने बेला चाहिँ एउटा दुइटै है खाने, बुझ्नुभयो?
अहिले दुइटै खाने।
ल त्यही नै हो, औषधि खानु होला राम्रोसँग। तपाईँको आन्द्रा सुन्ने अलिकति, अनि अब सिटी स्क्यान गर्ने भनेको थियो, अब त्यो अहिले गर्नु पर्दैन भने कि, अब अलिक पछि पनि दुख्यो भने यस्तै बेसरी नै दुख्यो भने चाहिँ गर्नुपर्छ, अहिले चाहिँ गर्नु परेन है। अनि त्यही भएर अब चाहिँ तपाईँ घर जानु, घर पुगेर फोन गर्नु, भात खाएर औषधि खानु, अनि अब पछि भेटौँला है। ल अहिले चाहिँ हामी जान्छौँ है।
ल म भोलि आउनु जान्छु ल भन।
ल भोलि अब तपाईँलाई सन्चो भयो भने आउनु, सन्चो भएन भने नआउनु है।
ल
अब तपाईँले के गर्नु भने तपाईँ बस्नु होइन घर, मैले घर बस्नु भने पनि मान्ने होइन, त्यही भएर अब घर अहिले जानु, भोलि भेटौँला है।
ल
अघि वडा अध्यक्ष सरलाई देख्नु भएन त्यहाँ, दाइ रे अझ वडा अध्यक्ष सर हुनुहुँदो रहेछ त्यहाँ, भेटिनौ?
अब राति मेरो के थाहा छ?
त्यहीँनिर हुनुहुन्थ्यो त, चिनिनँ सरलाई। त्यही नै हो। ल हामी चाहिँ अब अहिले जानु लाग्यो घर, भीम दाईलाई देवघाट पुऱ्यायौँ। अब यहाँबाट चाहिँ हामी घर जान्छौँ। सो भीम दाई आफ्नो घर जानुहुन्छ, हामी आफ्नो घर जान्छौँ। अनि ल।
आफ्नो राम्रोसँग केयर गर्नु होला, जति बेला नि दिपा हुँदैन, त्यही भएर आफ्नो केयर आफै गर्ने हो।
ल
जतिखेर नि मै त हुँदिनँ नि त, अनि म पहिला जान्छु।
कता जान्छ, को जान्छ?
त्यही भएर अब आफ्नो केयर आफै गर्नु होला। अनि त्यो भिडियो बनाउने मान्छेहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरू आएर भिन्दालाई भेटेर 10 रुपियाँ 20 रुपियाँ दिएर बनाउनुहुन्छ होला, त्यो छुट्टै कुरा हो। तर अलिकति आफूले देखिसकेपछि आज पनि कतिजना मान्छेले भेट्नुभयो, तर कसैले पनि सोधेन कि सन्चो छ छैन, सोध्नु भएन। तपाईँहरूको लाइक भ्युज आउँछ, त्यसको लागि भए पनि तपाईँले एकचोटि सन्चो नभएको बेलामा हस्पिटल लिएर गइदिँदा त केही पनि हुँदैन नि त। किनकि भिन्दालाई तपाईँहरूले जसरी पब्लिकली युज गर्नुभएको त्यसरी नै पब्लिकली नै उहाँलाई पब्लिकली नै हो
ए कतिजना आएको नि यी बसिरहेको यी होइन, दुई तिनजनाले दिपातिर बुढी खै रे लो कता पनि घुम्न आएको मान्छे त्यसो भने
हो गाला साला पड्काइदिनुपर्छ नि त्यहाँनिर। यहीँ बस्न म दिपालाई बोलाउँछु भन्नु पर्थ्यो नि, अनि म आएर त्यसको गाला साला फुट्ने गरेर हान्थेँ नि।
हो त नि।
त्यही नै हो। होइन, त्यो बुढी दिपा तेरो बुढी भन्यो भने तेरो आमा चाहिँ तेरो बुढी हो भनेर भनिदिनु है अब। त्यही नै हो। त्यही हो गाइज। अब अन्यथा केही नलिनु होला। जो जसले हामीलाई राम्रो कमेन्ट गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
ओ दाइ चिकन मासु
सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी यहाँबाट बिदा हुन्छौँ। Bye bye guys, take care, love you all, see you next time. Bye. भीमलाई घर पुऱ्याइदेऊ न। किन भएन? औ उहाँ मान्छे आउला खै, मान्छे आउला खै।
मलाई पुरा जाऊ न त,
लगेर गइदिनु नि त, पुऱ्याएर गइदिनु नि त। झन् तपाईँले पैसै हो अनि कति हो त्यहाँसम्म अटो? हजुर 300 त नभन्नु न, अस्तिसम्म 200मा लैदिरहेको थियो।
त्यसलाई म हिँडिजान्छु।
छैन नि त दाइ, अटोले नै मान्दैन, अब लानै।
के भने?
अब अलिकति राम्रो मान्छेहरू हुन्थ्यो भने भावीहरूले लैदिन्थ्यो होला। त्यस्तै छ गाह्रो।
बाबा ठिक छ।
महिला धेरै देखेको कि अनि मलाई
माया लाग्यो क्या।
यो
म जान्छु, बस बस है, म त जान्छु भनेको रुन खोज्छ, फकाउँछ। म हेर्छु क्या, अनि भिडियो हेर्छु।
ए हाम्रो भिडियो हेर्नु
अनि चप्पल ला भनेको लाउँदै लगाएको, मोजा लाउँदैन, चप्पल लाउँदैन हौ।
चप्पल पनि लाउँदैन। के नाम हो यो भाइको?
भीम भीम
ए दोकान खिच्छ ऊ तलै बस्ने हो नि।
झुक्रो खान्छ नमटाएको कति खान्छ खाऊ त, कति खुवाएको छ मलाई थाहा छ। धेरै मोटाउँदै मोटाउँदैन ल।
आज सन्चो नभएर जचाएर लिएर आएको, जचाएर लिएर आएको।
ए
अनि हामी वहीँ पुऱ्याउनु जान चाहिँ ढिलो हुन्छ भने नि, अटो हुने नि त, अटो पनि कसैले पनि
ओ बाबु, ओ दाइ,
कहाँ जाने
लैदिनु घर पुऱ्याइदिनलाई कि उता देउपुर हो कि।
कहाँ छ घर?
बच्चा मासु नै देखेपछि के गर्छ
यहीँ बस्दैन, उहीँ जान्छ सधैँ।
अँ उहीँ हो घर।
त?
अनि वहीँ जान्छ।
उहीँ पुऱ्याइदिन्छ। नानु घर चाहिँ तिम्रो कहाँ?
मेरो त्यता कृष्णपुर उता हो। अब हामीलाई जानु नि उहाँ टाढो भयो कि, अरू बेला त पुऱ्याइदिइरहेको थियो। अहिले फेरि यहाँ डर लाग्छ कि यो जङ्गलबाट यहाँनिर कि देउघाटको।
जङ्गल पर्छ है त्यता। लु हामी पनि काठमाडौँबाट आएको भए त त्यहाँ आश्रममा आरती हेरेर अनि यता
अनि त्यो
अब यता कहाँ बस्नु?
कहाँ बस्नु कहाँ, तिमी जस्तै हौ हामी पनि। तिमीलाई पो टिकटक बनाउँदा पनि पैसा हालिदिन्छन् यहाँ।
आश्रममा बस्नु क्या नि, आज नजानु।
बाउ फेरि राति खोजिदिनु।
बुवा बिरामी हुन्छ कि, अनि बुवालाई उहाँ हेर्नुपर्छ।
ए
अनि राति 1 बजी कहिले फोन गर्नुहुन्छ रुँदै रुँदै।
अनि चप्पल लाउँदिनँ म भनेर लडीबडी गरेर त चप्पल लाउनु पर्दैन खुट्टामा।
है भीम, आज नजानु, यहीँ बस्नु।
अब त्यो मासु नै मरिसक्यो, त्यो बिजेको केही खानु हुँदैन,
के अरे माता पिता
अनि
खानै पाउनु हुँदैन।
आश्रममा सुत्नु
अनि कोसँग सुत्नु
मसँग सुत्न आऊ ल।
जोसँग जोसँग सुत्नु।
होइन, म त आमा हो त, मसँग सुत्न हिँड लु लु।
आमा हो कि हजुरको आमा जस्तो
मेरो आमा लु, मलाई टिकटक बनाइदिनु त नानी एउटा यहीँसँग। ल ल ल।
बाउलाई पो
मेरो हातमा त कस्तो
सधैँभरि चिसो।
ऊ त्यो पुऱ्याइदिनु हुन्थ्यो होला नि त यो दाइले, अलिक भिन्दाको घरसम्म पुऱ्याइदिनु नि त। किन होला भिन्दाले सबैजनाले ओहो भने अरूलाई यसो पुऱ्याइदिनु, पैसा दिइहाल्छ नि यहाँले।
होइन, पैसा दिन्न भनेर होइन कि।
टाढा हिँड मसँग सुत्नु माथि आश्रममा।
भोलि बिहानै जानु क्या।
भीम भाइ, त्यहाँ बस्ने ठाउँ छ त आश्रम। हामी पनि टाढाबाट आएको।
कति
हामी के अरे उहाँ पेप्सी कोलाबाट आएको, हामी झन् टाढा काठमाडौँको।
मैले घर काम गर्नु पर्छ
है।
काम गर्नु पर्छ नि अहिले गएर।
अहिले राति के काम गर्नु?
सिन्का बनाउनु पऱ्यो। यति छ सिन्का माग्नु मान्छे।
राति अब सिन्का बनाउने?
हामीलाई नि साथीले छोडे, हामी उ जस्तै बाटो दिँदैनौँ।
अब यही भीमको घरतिर।
हामीलाई पनि लैजाऊ त टेम्पूमा।
जान्छ।
लैजान्छौ?
ल, गएपछि लैजान्छ। लु त बरु आज भीम यहीँ बस्छ, भोलि बिहान जाउँला तिम्रो घर। टेम्पूमा हालेर पठाइदिउँला हामीले।
मेरो घरमा काम छ।
सिन्का चाहिँ बनाउनै पर्छ कि राति 12 बजी।
ए।
लैदिनु न उतासम्म भाइ हो कि दाइ?
लु जाउँ सिन्का।
सुन्नु न, उता बाई।
लु बाई बाई।
ल ल ल भीम बिस्तारो जाऊ है। ल ल।
पुलसम्म त लैदिनु न।
म हिँड्दै जान्छु भनेको।
आज सन्चो छैन, त्यही भएर
सँगै हिँड्दै जान्छु।
आज सन्चो नभएर कि नत्र अर्को बेला चाहिँ हिँड्दै जानुहुन्छ है। कति हो? कति हो दाइ एकजना गयो भने?
कति हो त नि?
होइन, तल तल पुलबाट यता तल साइडसम्म पुऱ्याउनु न। त्यो पुलबाट अलिकति तल पुलसम्म।
पुल कटाइदिन्छु।
हो, पुल कटाइदिनु त्यसो त जानु है।
ल, म पुऱ्याइदिन्छु।
के क्याम्पसम्म छोडिदिन्छु ल।
तपाईँ दिनुहुन्छ कि म दिन्छु? म दिन्छु। मेरो चाहिँ औषधि गर्दा मात्रै
बस, लाइट बाल्दै त बाबा बाउलाई।
आज औषधि गरेर भ्याइएपछि। राम्रोसँग जानु है। घर पुगेर खाना खाएर औषधि खानु। औषधि बिर्सनु खाने। फेरि एकछिन देखाइदिनु।
यता अहिले सुत्ने बेला खाने।
अँ, यो दुइटै। अनि?
अनि यो चाहिँ बिहान खाने।
बिहान कति बेला खाने हो?
बादमा खाने।
अँ, यो खाली पेटमा खाने। यो धेरै भएको चाहिँ खाली पेटमा खाने बिहान र बेलुका। यो चाहिँ खाना खाएपछि बिहान र बेलुका खाने है।
ल, ल।
यो थोरै भएको चाहिँ बिहान र बेलुका खाना खाएपछि।
खै खै कति छ? मैले गर्ने 1 2 3 4 5 5 10। यो 1 2 3 4 5।
एउटामा 10, एउटामा 15।
अँ, बुझ्नुभयो? 10 भएको चाहिँ खाना खाएपछि, यो चाहिँ खाली पेटमै धेरै भएको चाहिँ।
ल ल।
खानु नि फेरि राम्रोसँग। आन्द्रा सुन्ने छ फेरि, अब सुन्ने भने त काट्नुपर्छ यो औषधि खाएन भने। त्यही भएर राम्रोसँग 7 दिनसम्म खाने है। ल ल ल।
ल त।
खालि चिया र पाउरोटी खान्छ।
अँ, धेरै अब दुध र चिया पनि, दुधको नखाने है, बिहान एकचोटि खाने अनि त्यसपछि कालो चिया खानु अबदेखि।
बिहानैबाट कालो चिया खाने, दिउँसो खाने।
बिहान खाने कालो चिया।
हो, ल ल, बाई बाई।
ल भीमसुल्टी।